समाजमा कुन बेला र कतिखेर कस्ता घटनाहरू सुन्न पर्छ अनि देख्नुपर्छ कसैलाई थाहा नहुँदो रहेछ। गत भदौ 19 गते बेलुकी 9:30 बजे चितवनको भरतपुर महानगरपालिका वार्ड नम्बर 5 कैलाश नगरमा बस्ने 6 वर्षकी नानु स्मृति कार्की जब आफ्नै घर आँगनीमा सुतिरहेकी हुन्छिन् तब त्यहीँबाट हराउँछिन्। रातिको समयमा परिवारले 6 वर्षकी ती नानी स्मृति कार्कीलाई नभेटेपछि हार गुहार गर्छन्, प्रहरीलाई खबर पनि गर्छन् अनि सामाजिक सञ्जालमा पनि उनी हराएको जानकारीहरू सेयर हुन थाल्छन्। सबैले नानु सकुशल भेटिने कामना गर्दै सामाजिक सञ्जालमा पनि धेरैभन्दा धेरै सेयर पनि गरिन्छ। सबै नानु सकुशल भेटिने आशामा बसिरहेका हुन्छन्। घर अगाडिपट्टि एउटा नहर पनि छ। त्यो नहर करिब 1 किलोमिटर वरिपरि अनि भित्र भागमा पनि खोज्ने काम पनि जारी रहन्छ, तर त्यो बीचमा पनि उनी फेला पर्दिनन्। तर भदौ 21 गते बिहान 6 बजे स्थानीय सन्ध्या अधिकारीले आफ्नै घर अगाडि रहेको त्यो नहरमा केही कुरा देख्छिन् अनि उनको ध्यान त्यसैतर्फ लाग्छ। उनले के होला भनेर सोच्नै सक्दिनन् अनि गाउँभरिका मान्छेहरू बोलाएर हेर्नुहोस् न मैले के देखेँ भनेर सोध्छिन्। गाउँभरिका मान्छेले पनि यो त कपडा होला भनेर अनुमान मात्र गर्छन्, तर बाँसको प्रयोग गरी कोट्याएर हेर्दा त्यही नानु स्मृति कार्की हुन्छिन्। तब सबैजना स्तब्ध हुन्छन्। बाबु त्यही परिवार पाल्न करिब 6 महिना अगाडि कतार गएको छ। आमा घरमै केही व्यवसाय गरेर आफ्नो परिवारको पालन पोषण गरिरहेकी छिन्। तर दैवको खेल भनौँ या अन्य कुनै दुर्घटना, स्मृति त्यही नहरमा मृत भेटिन्छिन्। जब स्मृति मृत भेटिन्छिन् अनि उनका काका निशान कार्कीले यो घटना रहस्यमय भएको र मृत्यु स्वाभाविक नभएको बताउँछन्। यतिखेर मसँग जो मृतक स्मृति कार्की 6 वर्षकी नानु छिन्, उनका अङ्कल हुनुहुन्छ निशान कार्की। म उहाँसँग कुराकानी गर्छु। निशानजी, जस्तो हामीले एकदमै दुखित पनि छौँ, एउटा अस्वाभाविक घटना घटेको छ तपाईँको परिवारमा, हामी सबैभन्दा पहिले दुःख पनि व्यक्त गर्न चाहन्छौँ। घटना के थियो, कसरी सुरु भयो? 2 दिन अगाडि नानी हराइन् घरबाटै भनेर चाहिँ हामीले सामाजिक सञ्जालबाट पनि हामी आफैले पनि राखेका थियौँ, थाहा पाएका थियौँ। अलिकति पृष्ठभूमि भनिदिनुहोस् न।
अस्ति हाम्रो घरमा थोरै सानो कोठा ढलाइ थियो, त्यसको लागि सामानहरू हामीले खाटहरू बेन्चीहरू बाहिर निकालेका थियौँ, दराजहरू।
हजुर।
त्यो दिनमा ढलाइ करिब 7 साढे 7 बजीसम्म ढलाइ गरेर राखेका थियौँ। अनि खाना पकाउनेहरूले खाना पकाइरहेको थिए, अनि हामीले ढलाइ सलाइ सकेर खाना पनि खाइयो। अनि त्यहाँबाट छोरीले खानासाना खाएर बाहिर बेन्चीमा सुती, लगभग 9 बजीतिर निदाइसकेको थियो। अनि त्यसो भाउजूले, अब लास्ट भाउजू बाँकी हुनुहुन्थ्यो खाना खानलाई, खाना खाएर भाउजू सँगै बसेर छोरी त्यहीँ बेन्चीमा सुतिए, भाउजू त्यहीँ बेन्चीनिर बसेर खाना खानुभयो। खाना खाएर भाउजूले हात धुनलाई भित्र जानुभयो। त्यो दिनमा भित्रै गएर हात धोएर भाँडा थन्काएर, जुठो भाँडाहरू थन्काएर ओछ्यान सोछ्यान मिलाएर छोरी लानु पऱ्यो भनेर बाहिर आउनुभएको, छोरी थिइनँ।
भने बाहिर सुतिरहेको थियो नानु?
बाहिर आँगनमा सुतिरहेकी छोरी, बेन्चीमा सुतिरहेकी छोरी थिइनँ।
ए
अनि त्यहाँबाट दाइ भठा, ठुलो दाइ भठा, जेठाजु भठा दाइ लानुभयो कि अब बाहिर छोरी देखेपछि भनेर सोध्न जानुभयो, त्यहाँ पनि छैन। यतापट्टि आमा कहाँ सोध्न जानुभयो, सासू कहाँ, त्यहाँ नि हुनुहुन्थेन। म भठा जानुभयो, म भठा पनि छैन। अनि त्यसपछि हामी सबैजना निस्केर खोज्न थाल्यौँ, छरछिमेकी कहाँ खोज्यौँ, कतै पत्तो लागेन।
ए राति 9 बजे पछिको गएको घटना।
राति 9 बजीदेखि 9:30 बजीभित्रमा
जस्तो कुन अवस्थामा छोडेर जानु भएको थियो आमा?
निदाइरहेको अवस्थामा, छोरी निदाइरहेको अवस्थामा
निदाइरहेको अवस्था। ए प्रायः सधैँ बाहिर नै, मतलब त्यो दिन काम त्यस्तो विशेष परेर बाहिर सुत्दै थियो नि कि?
बाहिर उसको खाट छुट्टै छ, सुत्ने ठाउँ छुट्टै छ उसको, अर्को कोठामा दिदीहरूसँग सुत्छ। सधैँ गएर दिदी खाना खाने बित्तिकै गएर सुत्ने। त्यो दिनमा के भयो, ऊ बाहिर सुती, अनि त्यहाँबाट भाउजूले खानासाना खाएर उसलाई लानु पऱ्यो भनेर बाहिर आउँदा आएर हेर्दाखेरि छोरी थिइन्।
थिएन है। जस्तो अनि त्यसपछि कसरी खबर गर्नु, प्रहरीलाई खबर गर्नुभयो कि सबैलाई?
त्यसपछि हामीले यहाँ अब सुरुमा तत्कालै प्रहरीलाई खबर गरिएन। हामीले यहाँ अब छरछिमेकी कहाँ गइहे कि खेल्ने साथीहरू छन्, उठेर गयो कि भनेर छरछिमेकीमा सबमा खोजियो, फेला परेन। अनि त्यसपछि प्रहरीलाई खबर गरेको।
ए हजुर। जस्तो प्रहरीकामा गइसकेपछि अनि जुन खोज्ने क्रम चाहिँ कसरी, जो 2 दिनको क्रम चाहिँ के के रह्यो? प्रहरीले के गर्यो, तपाईँहरूले के गर्नुभयो, छरछिमेकीले के गरे?
हामीले प्रहरीलाई खबर गरेपछि लगभग 11:30 बजीतिर प्रहरी आउनुभयो। आएर त्यहाँ के के रिपोर्ट लेख्नुभयो, रिपोर्ट लेखेर प्रहरी जानुभयो, सायद जानुभयो। हामीले चाहिँ रातभरि खोजिरहेछौँ। हामीले शङ्का पनि गरियो, नहरमा खसेछ कि भन्ने शङ्का पनि गरियो, नहरमा लाइट बालेर नि हेरियो, गाउँहरूतिर सबतिर हेरियो।
ए
अनि उहाँ गएर सिँचाइमा गएर गेट पनि बन्द गर्न लाग्यो, गेटको यसको पानी अन्त्य पठाइयो, गेटको पानीको बहाव पनि कम गराइयो।
ओके हजुर।
त्यहाँ मेरो श्रीमती अनि अर्को भाउजू अनि जुन छोरी हराएको त्यो भाउजू पनि हुनुहुन्थ्यो, उसलाई जुन छोरी हराएको त्यही भाउजूलाई नै गएर भाउजू तपाईँको छोरी भेटिन्छ भन्नु कारण किन?
स्मृतिलाई पहिलो पटक त्यस्तो अवस्थामा देख्ने स्थानीय सन्ध्या अधिकारीले पनि आफू त्यो दृश्य देखेर स्तब्ध भएको यसरी बताउँछिन्।
यो जस्तो नानुलाई सबैभन्दा पहिले तपाईँले देख्नुभयो भन्ने कुरा पनि आयो, के गर्दै हुनुहुन्थ्यो तपाईँ, कस्तो अवस्थामा देख्नुभयो अलिकति भनिदिनुहोस् न।
म चाहिँ बिहान त्यस्तै 6:15 6:30को बिच थियो है। अनि त्यहाँ एउटा दाइ हुनुहुन्छ, अनि दाइ डेरीमा काम गर्नुहुन्छ है, उहाँ आउने क्रम थियो। अनि यहाँ बाबुहरू मेरा दुइटै बिरामी, अनि घर पैसा नभएको अवस्था है अहिले। अनि दाइसँग समूहमा पैसा छ कि भनेर दाइलाई भन्न जान्छु भनेर गएँ है। यसरी तल अब ना यस्तो घटना घटिरहेछ है। अनि नर सुकेको भनेर आँखा तल गयो, अनि कपडा देख्यो के, कपडा देख्यो, योभन्दा माथि टाउकोभन्दा तलको भाग घोप्टी अवस्थामा थियो। अनि हेरेँ, अनि यो कपडाले पछिको पिठ्युहरू छुट्टिएको, अनि फेसबुकमा हरियो कलरको कपडा भनेर आइरहेको, अनि कपडा हेऱ्यो भने हरियो। अनि म त दाइलाई पनि रोक्न सकिनँ, एकदम डर आयो। अनि दकुँदै दकुँदै आमा कहाँ गएँ, आमा आमा हेर्नु न नरमा कपडा जस्तो छ के हो, हिँड्नु न भनेर लिएर आएँ। अनि हेऱ्यौँ, अनि वरिपरिका सबैलाई बोलाउने क्रम भयो। अनि बोलाउँदा सबैले यो त होइन, बच्चा होइन, कपडा हो, सिरानीका खोलहरू सिरानी हो भन्नुभयो। अनि त्यहाँपछि त्यही पनि अनि अरू अब सबै जम्मा भयो गाउँका। अनि सिरानी भने बच्चा नि हेरौँ न त, जानकारी लिउँ के हो, मन ढुक्क हुन्छ भन्ने है। अनि लट्ठीले हान्दा बच्चा रहेछ कि।
जब 6 वर्षीय नानी स्मृति कार्की हराइन्, त्यसपछि सामाजिक सञ्जालमा उनलाई भेटाउनका लागि, खोजी गर्नका लागि सहयोगका हातहरू फिचार्दै सामाजिक सञ्जालहरूमा सेयर गराउने सामाजिक अभियन्ता समेत रहेका अर्जुन भूषालले पनि त्यो घटना घटिसकेपछि र स्मृति नहरमा फेला परिसकेपछि उनको त्यो अवस्था देखेर यसो भन्छन्।
जस्तो हामीले आफैले पनि तपाईँको फेसबुक वालबाट हराएको दिन पनि हेरेका थियौँ र आज पनि पहिलो पटक हामीले हेऱ्यौँ नानुलाई चाहिँ तपाईँले जुन अवस्थामा भेटिएको थियो त्यो फोटो हाल्नु भएको थियो र फेरि हस्पिटल पनि लाँदैछौँ पनि भन्नुभएको थियो, के थियो अलिकति त्यो भनिदिनुहोस् न।
विशेष गरी जो अस्ति बेलुकादेखि जो नानी 6 वर्षकी नानी जुन हराएर एउटा सामाजिक सञ्जालमा हामीले एउटा देशभरि नै रहेका हरेक नागरिकलाई एउटा मास प्रवाह गऱ्यौँ, कतै फेला पार्न सकिन्छ कि भनेर लाग्यौँ, प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा निकै नै सक्रिय रूपमा लाग्यौँ। तर आज 81 बिहान 6 बजेको समयमा जो घर नजिकै अलिकति परपट्टि जो तपाईँहरूले कैद गरिसक्नु भएको छ त्यो स्थानमा उहाँलाई भेट्दै गर्दा हामीले के मूल्याङ्कन गऱ्यौँ कि एउटा बच्चा अस्ति बेलुका 9 बजेदेखि हराइराखेको छ, 9 बजेदेखि नै नहरमा परेको बच्चा आज 6 बजे जुन भेटियो, यो लगभग धेरै घन्टा पछि भेटियो। त्यो भेटिँदै गर्दा त्यो दृश्यले कतै शङ्काका प्रश्नहरू छन्। आज एउटा बच्चा पानीमा करिब 40-50 घन्टाभन्दा बढी रहँदै गर्दा उसको शरीरको बडी स्ट्रक्चर कस्तो बन्छ, तर हेर्दाखेरि सामान्य जस्तो छ, एकदम नरम छ। त्यसले पनि कतै केही हो कि भन्ने शङ्का छ, शङ्कास्पद छ। हामीले बुझ्दैछौँ केही व्यक्तिहरू जो शङ्का लागेका व्यक्तिहरूलाई पनि यहाँ प्रहरीले बुझिराखेको छ। आशा छ सही सत्य कुरा आओस्। आज एउटी नानी त गइन्, तर अरू नानीहरू यस्तो नहोस्। समाजमा विकृति विसङ्गति मौलाएको छ, कहीँ बलात्कारका घटनाहरू मौलाएका छन्, कतै त्यो घटना हो कि भन्ने पनि हामीले सोच्यौँ। तर त्यस्तो त्यो दृश्य जो उहाँ नानीको शरीरमा कुनै चोटपटक त्यस्तो छैन।
समग्रमा यो घटना हेरिरहँदा पक्कै पनि धेरै प्रश्नहरू उब्जिएका छन्। हुन त यो प्रश्नको उत्तर पोस्टमार्टम रिपोर्ट अनि प्रहरीको अनुसन्धानपछि प्राप्त होला, तर हामी यति भन्छौँ, यो घटना कञ्चनपुरको निर्मला पन्तको जस्तो नहोस्। यसमा उब्जिएका प्रश्नको उत्तर खोज्न नेपाल प्रहरी पक्कै सक्षम होस् र यदि कोही दोषी छ भने त्यसले कडाभन्दा कडा सजाय अवश्य पाओस्। हामी यही चाहन्छौँ, होइन त कि कसो त? अब यससँग सम्बन्धित बाँकी भिडियो हेर्नुहोस् र यो भिडियोलाई सेयर पनि गर्नुहोला, जसले गर्दा यी र यस्तै घटना फेरि नदोहोरिउन् अनि कसैले आफ्ना बालबालिकाहरूलाई एक्लै छोडेर जाँदैछन् भने एकपटक भए पनि अवश्य सोचुन्।